खान नपाई मिठा र मसिना, मिठा र मसिना।
काखको झोला काखमै बसालौँ, नबसौँ है अन्धकार भएर, पढी लेखी जीवन सुधारौँ।
3 वर्ष भो सानो म विदेश आएको, त्यही दिनदेखि छु सानो रुँदै भात खाएको।
विद्यार्थी साथीहरू अनुशासित बन, अनुशासन नै विद्यार्थीको हो मूल्यधन।
नमस्कार अनि हार्दिक स्वागत छ रेडियो टिभी नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा। आज पनि उपस्थिति भइसकेको छु म ओम प्रकाश गिरी। पक्कै पनि हामी रेडियो टिभी नेपाल युट्युब च्यानलमा विभिन्न प्रतिभा भएका व्यक्तिहरूलाई ल्याउने क्रममा, सुन्ने सुनाउने क्रममा चाहिँ आज चाहिँ हामीले यस्ता व्यक्तिलाई ल्याएका छौँ जुन अहिलेको परिवेशमा चाहिँ कति मान्छेहरूले चाहिँ आफ्नो माया प्रेमको लागि मात्रै कुराकानी गर्ने अनि गीतहरू गाउने, त्यस्तै गीतहरू मात्र गाएको पनि सुनिन्छ, आएको पनि छन् बजारमा। तर मैले आज यस्ता प्रतिभा भएका व्यक्तिलाई ल्याएको छु जुन उहाँले चाहिँ एउटा त्यो आफ्नो माया प्रेमको लागि नभएर जुन उहाँले एउटा देशको निम्ति चिन्ता गर्नुहुन्छ, आफ्नो शिक्षाको निम्ति चिन्ता गर्नुहुन्छ, यो देशको शिक्षालाई कसरी अगाडि बढाउने, यो देशलाई कसरी माथि उठाउने, त्योतिर चाहिँ एकदमै केन्द्रित हुनुहुन्छ। उहाँलाई चाहिँ देशको चिन्ता छ, यो देशको शिक्षालाई अगाडि बढाउनु छ, त्यसको चिन्ता छ। एकदमै आज मैले ल्याइसकेको छु रेडियो टिभी नेपाल युट्युब च्यानलमा। यहाँ दुवैजनालाई स्वागत छ रेडियो टिभी नेपाल युट्युब च्यानलमा।
धन्यवाद।
धन्यवाद।
हजुर, आउनु भएको छ रेडियो टिभी नेपाल युट्युब च्यानलमा। अनि आजभोलिका दिनहरूमा के कसरी बिताइरहनु भएको छ नि यहाँले?
पढेर।
जे होस् पढेर गरिरहनु भएको छ। अनि यहाँको आफ्नो परिचय चाहिँ आफैले दिनुहोस् न है। Radio TV Nepal YouTube channel हेरेर बस्नुभएका साथीहरूले चाहिँ पक्कै पनि आज चाहिँ रेडियो टिभी नेपाल युट्युब च्यानलमा एउटा फरक व्यक्ति भएका होइन, पक्कै पनि शिक्षालाई एउटा उठाउने, एउटा देशको चिन्ता गर्ने व्यक्ति को रहेछ त, यो मान्छे कहाँको रहेछ भन्ने उहाँलाई पनि जान्न ऊ भएको होला, पक्कै पनि जिज्ञासा बढेको छ। र तपाईँले आफ्नो मुखबाट आफ्नो परिचय दिनुहोस् न है।
हुन्छ।
ल,
नमस्कार, मेरो नाम खुमबहादुर राणा र मेरो घर तुलसीपुर उपमहानगरपालिका 15 कुरुरिया दाङमा पर्छ र म पढ्ने स्कुल श्री बालमितेरी मावि भोजपुर माध्यमिक विद्यालय भोजपुर दाङमा पर्दछ।
भोजपुरमा पर्दछ। एकदमै के नाम भन्नुभयो अरे?
खुमबहादुर राणा।
खुमबहादुर राणा। खुमबहादुर चाहिँ एकदमै आवाजमा पनि एकदमै दमदार छ होइन, सानो सानो मान्छे हुनुहुन्छ।
हजुर।
अनि यहाँको आफ्नो परिचय पनि दिनुहोस् है।
नमस्ते, मेरो नाम सुमिता केसी, मेरो घर तुलसीपुर उपमहानगरपालिका 16 लक्ष्मीपुर दाङमा पर्छ। म पढ्ने स्कुल श्री बालमितिरी माध्यमिक विद्यालय भोजपुरमा पर्छ।
दुवैजनाले चाहिँ एउटै स्कुलमा पढ्नुहुन्छ।
हजुर,
हजुर,
कति कति पढ्नुहुन्छ नि?
10 10मा।
ए, दसमा पढ्नुहुन्छ।
दसमा पढ्छ।
जे होस् हाइट पनि एकै एकै छ, पढाइ पनि एकदमै राम्रो गरिरहनु भएको छ है।
हजुर।
हजुर,
अनि हल्का ब्याकग्राउन्डतिर जाउँ न, हजुरको घरमा चाहिँ कति हुनुहुन्छ नि खुमबहादुरजी?
मेरो घरमा चाहिँ मम्मी, बुवा अनि भाइ र दिदी अनि म, सबै गरेर 5 जना।
सबै गरेर 5 जना। तपाईँ चाहिँ जेठो छोरा है?
हजुर।
ए, घरको सबैभन्दा जेठो छोरा अनि भाइ हुनुहुन्छ। अनि भाइ बहिनीहरूले पनि पढिरहनु भएको छ है।
हजुर।
अनि बाबा मम्मीले के गर्नुहुन्छ नि?
बाबाले चाहिँ कमाउन जानुहुन्छ, मम्मीले चाहिँ यस्तै घरतिर।
जे होस् घराइसी कामहरू गर्नुहुन्छ बाबाले चाहिँ, जे होस् किसानी हो होइन, कामहरू गरेर खाने होइन, यस्ता गरिरहनु भएको छ होइन।
हजुर। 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 हजुर।
अनि हाम्रो
हाम्रो पनि 5 जनाको परिवार छ। 2 जना भाइ छन्, त्यसपछि म अनि मम्मी हुनुहुन्छ, बाबा विदेशतिर कमाउनुहुन्छ, मम्मी।
बाबा चाहिँ विदेशतिर जानुभएको छ।
हजुर
जे होस् किसानको छोरी हो होइन, जे होस् कमाइ कजाइ गरिन्छ।
हजुर,
घरकी चाहिँ जेठी छोरी है?
दिदी छ, दिदीको बिहे भयो।
ए दिदी हुनुहुन्छ, दिदीको बिहे भइसक्यो है।
हजुर
अनि 10मा पढ्दै हुनुहुन्छ, पढाइ लेखाइ कस्तो छ अनि कस्तो भइरहेछ? एकदमै 10 क्लास भन्ने त एकदमै अलिक गाह्रो पनि हुन्छ भन्ने पनि छ होइन। कस्तो पढाइ लेखाइ जे होस् राम्रो छ, कस्तो छ?
हजुर, ठिकै छ, एकदम राम्रो।
जे होस् ठिक छ भन्नुपर्छ। अनि radio TV Nepal YouTube channel हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ मैले अघि नै भनिसकेँ कि आज मैले चाहिँ यस्ता व्यक्तिलाई लिएको छु जुन उहाँले चाहिँ एउटा माया प्रेमको लागि नभएर जुन उहाँले देशको निम्ति चिन्ता गर्नुहुन्छ, यो देशलाई कसरी बढाउने, माथि उचाल्ने हो होइन, यो शिक्षालाई कसरी अग्रता दिने हो भन्ने त्योतिर मैले भनिसकेको छु। हाम्रो गीत गाउनु है खुमबहादुरजीले, अनि त्यसपछि उहाँले गाउनुहुन्छ।
हुन्छ।
ल,
हे खाना नपाई मिठा र मसिना, मिठा र मसिना, कति बेच्छौ रगत र पसिना, तिमी छैनौ हुरी चल्छ यहाँ। कति बस्छौ विदेशमा दाजुभाइ, मानो रोपे मुरी फल्छ यहाँ। कति बस्छौ विदेशमा दाजुभाइ, मानो रोपे मुरी फल्छ यहाँ। हे के भर छ र पूर्वको घामको, पूर्वको घामको, भाछ बेहाल नेपाली आमाको, तिमी छैनौ हुरी चल्छ यहाँ। कति बस्छौ विदेशमा दाजुभाइ, मानो रोपे मुरी फल्छ यहाँ। कति बस्छौ विदेशमा दाजुभाइ, मानो रोपे मुरी फल्छ यहाँ। हे युवा नै हो देशको आशा, देशको आशा, छिटै फर्क नपार निराशा, तिमी छैनौ हुरी चल्छ यहाँ। कति बस्छौ विदेशमा दाजुभाइ, मानो रोपे मुरी फल्छ यहाँ।
मानो रोपे मुरी फल्छ यहाँ। एकदमै यो चाहिँ मन छोएको छ। पक्कै पनि रेडियो टिभी नेपाल हेरेर बस्नुभएका दर्शकहरूलाई पनि एकदमै मन छोएको होला। एकदमै यो देश भनेको एउटा कृषि, एकदमै कृषिमा आबद्ध भएको देश, एकदमै मानो रोपे चाहिँ मुरी फल्छ। एकदमै जनचेतनामूलक गीत गाउनुभएको छ। साँच्चै नै विदेश गएका साथीहरूले पनि जुन यो गीत त सुन्नुभयो भने चाहिँ एकदमै उहाँको मन पनि कटकै खान्छ होइन र, एकदमै मन टोलाउने छ, एकदमै भावुक छ गीत, एकदमै मिठो गीत गाउनुभएको छ। स्वरमा पनि त्यत्तिकै दमदार छ। ठिक छ, अनि गाउनुहोस् न है हाम्रो सुस्मिता।
सुनिता।
ए सुनिता है, ल सुनिताजीले गाउनुहोस् है।
काखो झोला काखमै बसालौँ, नबसौँ है अन्धकार भएर, पढी लेखी जीवन सुधारौँ। नबसौँ है अन्धकार भएर, पढी लेखी जीवन सुधारौँ। हे पढौँ साथी नपढी हुँदैन, नपढी हुँदैन, नपढेमा जिन्दगी चल्दैन, काखो झोला काखमै बसालौँ। नबसौँ है अन्धकार भएर, पढी लेखी जीवन सुधारौँ। नबसौँ है अन्धकार भएर, पढी लेखी जीवन सुधारौँ। हे स्कुल जान्छौँ पढिन र लेख्नलाई, पढिन र लेख्नलाई, पढी लेखी अगाडि बढ्नलाई, काखो झोला काखमै बसालौँ। नबसौँ है अन्धकार भएर, पढी लेखी जीवन सुधारौँ। नबसौँ है अन्धकार भएर, पढी लेखी जीवन सुधारौँ। हे आमा मलाई आधा पेट खान देऊ, आधा पेट खान देऊ, बरु स्कुल पढ्नलाई जान देऊ, काखो झोला काखमै बसालौँ। नबसौँ है अन्धकार भएर, पढी लेखी जीवन सुधारौँ। नबसौँ है अन्धकार भएर, पढी लेखी जीवन सुधारौँ। हे घरको काम सके जति गर्नुपर्छ, सके जति गर्नुपर्छ, स्कुल गई अनुशासित बन्नुपर्छ, काखो झोला काखमै बसालौँ। नबसौँ है अन्धकार भएर, पढी लेखी जीवन सुधारौँ। नबसौँ है अन्धकार भएर, पढी लेखी जीवन सुधारौँ।
एकदमै हैन, एकदमै अन्धकारमा नबसौँ, पढी लेखी एकदमै जीवन सुधारौँ। एकदमै यो पनि एकदमै जनचेतनामूलक हैन। अहिलेको परिवेशमा कति ठाउँमा यस्तै नै छ, किनकि छोरीले चाहिँ पढ्ने होइन भन्ने पनि एउटा त्यो पुराना पहिलेको जेनेरेसनमा भएको छ। छोरीले चाहिँ पढ्नुहुन्न हैन, छोरी चाहिँ अर्काको घरमा जाने यो प्रवृत्ति पनि निकै चलिरहेको छ। अहिले पनि कति कति ठाउँमा हामी देख्छौँ, कति ठाउँमा भइरहेको पनि पाउँछौँ। तर एकदमै मिठो गीत गाउनुभएको छ, किनकि एउटा महिलाको त्यो आवाज हुनुपर्ने, महिलाको त्यो उसमा हुनुपर्ने गुण एकदमै छ। तपाईँले एकदमै त्यो मिठो गीत गाउनुभएको छ। पक्कै पनि रेडियो टिभी नेपाल हेरेर बस्नुभएका दर्शकहरूलाई एकदमै पनि मन छोएको छ। एकदमै एउटा हामीले पनि, महिलाले पनि एउटा केही गर्नुपर्छ है, हामीले पनि पढ्नुपर्छ। यो अन्धकारलाई सधैँ चुलो चौको गरेर मात्र पनि हुँदैन, किनकि हामी पनि बाहिर एउटा फिल्डमा देखिनुपर्छ भन्ने एकदमै एउटा जनचेतनाको गीत गाउनुभएको छ सुनिताजी। यो हाम्रो सुनिताजीलाई चाहिँ यो साँच्चै नै एउटा अहिलेको परिवेशमा चाहिँ कति मानिसहरूले चाहिँ आफ्नो माया प्रेम होइन यस्तै गीतहरू गाइरहनु भएको छ, यस्तै गीतहरू पनि आएका हामी पाउँछौँ। तर यहाँले चाहिँ एउटा छुट्टै परिवेशमा जानुभयो कि एउटा मैले चाहिँ यो देशलाई केही माथि चढाउनु छ, माथि बढाउनु छ, यो पहिलेका रूढिवादीहरूलाई जुन ती परम्पराहरूलाई तिनी पन्छ्याएर एउटा नयाँ एउटा सिर्जना गर्नु छ। एउटा यो सोच चाहिँ कहाँबाट आयो यस्तो कि यहाँको सरहरूले स्कुलमा के कस्तो शिक्षा दिइरहनु भएको छ कि एउटा हामीले चाहिँ एउटा फरक बनाउनु पर्ने हुन्छ, किनकि हाम्रो नयाँ जेनेरेसनलाई, नयाँ पुस्तालाई चाहिँ एउटा फरक तरिकाले अगाडि बढाउनु पर्छ। किनकि पहिलेको परिवेशमा त्यस्तो होइन विभिन्न प्रविधिहरू थिए, तर पनि तिनलाई त्यागेर अब चाहिँ हामीले एउटा देशलाई अगाडि बढाउनु पर्छ। कस्तो शिक्षा दिइरहनु भएको छ स्कुलमा अनि सरहरूले के भन्नुहुन्छ?
हजुर, म चाहिँ पहिला 8, 9, 10 चाहिँ उहीँ सल्यान पढ्यौँ सरीकोट स्कुलमा।
हजुर।
त्यो सरीकोट स्कुलमा पनि गाउँपालिका स्तरीय कार्यक्रमहरू यस्तै भइरहेको थियो। त्यतिखेर साथीहरूले पनि यस्तै गीत गाउने, त्यसै म साथीहरूसँग लाग्यो। त्यसपछि सरहरूले पनि।
जे होस्, त्यहाँ स्कुलमा चाहिँ सल्यानमा छँदा चाहिँ त्यहाँ स्कुलमा चाहिँ एकदमै कार्यक्रम पनि हुन्थ्यो।
हजुर
त्यहाँ चाहिँ एकदमै यो देशलाई कसरी अगाडि बढाउने त्यो स्कुलमा पनि एकदमै शिक्षा चाहिँ एकदमै राम्रो पाउनु भएको थियो।
हजुर
त्यहाँ साथीहरूले पनि एकदमै यस्तै देशलाई बचाउने होइन त्यस्तै गीतहरू गाउनुहुन्थ्यो र त्यसलाई म पनि गाउनुपर्छ नि है, मैले पनि एउटा मेरो देशलाई केही गरेर देखाउनु छ, एउटा त्यस्तो सोच आयो है हाम्रो सुनिताजीसँग। अनि हाम्रो खुमबहादुर है, अनि खुमबहादुरजीलाई चाहिँ एउटा यस्तै देशकै निम्ति गाउनुपर्छ। पक्कै पनि अहिलेको परिवेशमा चाहिँ कति हाम्रा नेपाली दाजुभाइहरू विदेश गइरहनु भएको छ, उहाँलाई चाहिँ हामीले एउटा नेपालमै रोजगार दिनुपर्छ अनि त्यस्तो गर्नुपर्छ। तर पनि यहाँको राजनीतिक अस्थिरता कारणले कति त्यस्तै भइरहेको छ। तर पनि यस्तै सोच कहाँबाट आयो कि यहाँले चाहिँ एउटा हामीले होइन बचाउनुपर्छ, केही गर्नुपर्छ भन्ने चाहिँ यस्तो सोच होइन। यहाँको स्कुलमा कस्तो शिक्षा दिइरहेको छ अनि घर परिवारबाट पाउनुभयो कि यस्तो शिक्षा, अनि कहाँबाट पाउनुभयो, यस्तो के छ तपाईँले बारे?
अब स्कुलमा यस्तै शिक्षाको बारेमा र यस्तै विदेशमा गएका दाजुभाइहरूलाई फर्काउने बारेमा यस्तै गीत गाउने भइरहन्थ्यो र यस्तै गीत शिक्षाको बारेमा पनि धेरै कार्यक्रमहरू ल्याएर स्कुलमा आउँथे र त्यसमा भाग ल्याइन्थ्यो। अनि त्यस्तै
जे होस्, त्यहाँ चाहिँ अरू बाहिरका अरूले पनि त्यहाँ शैक्षिक कार्यक्रमहरू ल्याउनुहुन्थ्यो, शिक्षालाई कसरी माथि बढाउने होइन ती कार्यक्रमहरू ल्याउनुहुन्थ्यो। तर तपाईँहरूले पनि भाग लिनुहुन्थ्यो होइन, मैले पनि केही गर्नुपर्छ है, यो हाम्रो देशको शिक्षालाई केही माथि बढाउनुपर्छ भन्ने त्यो सोच भयो, आँट भयो, मैले पनि केही गर्न सक्छु है भन्नुभयो।
हजुर
अनि यहाँले चाहिँ सबैभन्दा पहिला चाहिँ कार्यक्रममा भाग लिँदा चाहिँ के गीत गाउनु भएको थियो, के लिनुभएको थियो पहिला? सबैभन्दा पहिला चाहिँ जुन प्रोग्राम हुन्छ नि त्यसमा भाग लिँदा चाहिँ तपाईँले गीत गाउनु भएको थियो कि के गाउनु भएको थियो?
हजुर गीत गाएकै थिएँ।
गीत गाउनु भएको थियो। त्यो गीत याद छ तपाईँलाई अहिले?
हजुर हजुर।
ए, गाउन सक्नुहुन्छ? ल सुनौ न त है।
2-3 वर्ष भो सानो म विदेश आएको, त्यही दिनदेखि छु सानो रुँदै भात खाएको। साउदी मलेसिया धन कमाउन, साउदी मलेसिया बस्नु होइ पर्खी आउँछु म फर्की, आमा बिना चाहिँदैन मलाई।
दुनियाँ, हे आमा बिना चाहिँदैन मलाई यो दुनियाँ। यति नै।
एकदमै मिठो छ होइन, स्वर पनि त्यति छ। एकदमै विदेशमा गएको जुन पीडालाई व्यक्त गर्नुभएको छ, साँच्चै नै विदेशमा के हुन्छ होइन, पक्कै पनि त्यहाँको होइन त्यहाँको परिवेशलाई मनन गर्नुभएको छ। एकदमै त्यहाँको यस्तो हुन्छ त्यस्तो हुन्छ, त्यसैले हामी चाहिँ त्यहाँ जानु हुँदैन, किनकि हाम्रै देशमा एउटा केही गर्न सकिन्छ भन्ने एकदमै जनचेतनामूलक छ यो पनि। अनि हाम्रो सुनिताजीले चाहिँ पहिला कार्यक्रममा भाग पक्कै पनि लिनुभएको थियो है।
हजुर,
अनि भाग लिँदै गर्दा चाहिँ तपाईँले चाहिँ कस्तो गीत गाउनुभएको थियो? भाग लिएको बेला कुन कुन स्कुलमा लिनुभएको थियो पहिला?
मैले चाहिँ तिसरीकोट स्कुलमा 9मा पढ्दाखेरि लगेको थिएँ। त्यतिखेर गाउँपालिका स्तरीय कविता प्रतियोगिता भएको थियो, त्यतिखेर कवितामा भाग।
ए, कविता लिनुभएको थियो। कविता कस्तो थियो? यस्तै शिक्षा सम्बन्धी देशकै निम्ति थियो?
हजुर, त्यस्तै थियो।
हामी सुन्न सक्छौँ अहिले? याद छ कि छैन?
छ।
याद छ है। ल सुनाउनुहोस् न त, रेडियो टिभी नेपाल हेरेर बस्नुभएका दर्शकहरूले चाहिँ हाम्रो सुनिताजीले पनि के गाउनु भएको रहेछ त त्यो स्कुलमा चाहिँ त्यो भाग लिँदै गर्दा चाहिँ कस्तो गाउनु भएको रहेछ भनेर एकदमै उहाँलाई जान्ने इच्छा भएको छ। पक्कै पनि ल गाउनुहोस् न त है त्यो कविता।
कविताको शीर्षक चाहिँ अनुशासन थियो।
हजुर भन्नुहोस् न। अनुशासन, ल भन्नुहोस् न त है।
विद्यार्थी साथीहरू अनुशासित बन, अनुशासन नै विद्यार्थीको हो मूल्य धन, अनुशासन नै विद्यार्थीको हो मूल्य धन। अनुशासित हुने मानव शिक्षा दीक्षामा अघि हुन्छ, उसैले नै भविष्यको उद्देश्यलाई छुन्छ, उसैले नै भविष्यको उद्देश्यलाई छुन्छ। जोसँग अनुशासन हुन्छ ऊ मान्छे ज्ञानी हुन्छ, जोसँग अनुशासन छैन ऊ मान्छे अज्ञानी हुन्छ, जोसँग अनुशासन छैन ऊ मान्छे अज्ञानी हुन्छ। जसले टेढो बनाउँछ अनुशासनको ढोका उसको हुन् उस।
ल ठिक छ, ठिक छ। एकदमै स्वरमा पनि एकदमै त्यस्तो छ होइन, चिसो पनि बढिरहेको छ। ठिक छ, एकदमै तपाईँले चाहिँ पहिलेदेखि नै एउटा शिक्षालाई अगाडि बढाउनुपर्छ, देशलाई केही गर्नुपर्छ भन्ने त्यस्तातिर चाहिँ चिन्ता लिनुभयो। ठिक छ, एकदमै भर्खरै कलिलो उमेर छ, भर्खरै यो माथि होइन एउटा सिटीमा चढ्दै हुनुहुन्छ, ठुलो हुँदै हुनुहुन्छ, अझै पनि देशको अवस्थाहरूलाई बुझ्दै हुनुहुन्छ। एकदमै यसरी नै देशको अवस्थालाई बुझ्नु हुँदै हुनुहुन्छ पछिका दिनहरूमा भने एकदमै शिक्षालाई एउटा कसरी बढाउने त्यो एकदमै तपाईँहरूमा त्यो हुन्छ नि, आफूभित्र एउटा आफू देशको एउटा स्वाभिमानलाई सम्झिनु पर्ने एउटा त्यो एकदमै छ। मैले पनि देखिरहेको छु तपाईँको आँखामा होइन, मैले देखिरहेको छु कि देशलाई केही गर्नुपर्छ है अब हामीले, किनकि हामी चाहिँ त्यत्तिकै ओझेलमा पर्नु हुँदैन भन्ने त्यो एउटा छ, मैले पनि देखिरहेको छु। अब हामी लगभग त हामी अन्त्य अन्त्यतिर छौँ। हाम्रो खुमबहादुरजीलाई चाहिँ केही यस्तो रेडियो टिभी नेपालमा आएर चाहिँ आज मैले यस्तो प्रतिभा सुनाउँछु, केही भन्नु छ मैले होइन, पक्कै पनि हेरेर बस्नुभएका दर्शकहरूलाई, किनकि हाम्रो देशलाई माथि उठाउनु छ, केही गर्नु छ, केही मैले सोध्न छुटाएका केही छन् भने तपाईँले भन्न सक्नुहुन्छ है त।
आफ्नो
तपाईँले केही गर्नुपर्ने छ भनेर तपाईँले सोच्नु भएको थियो अघि आउँदाखेरि चाहिँ मैले चाहिँ केही भन्न पाइनँ होइन, केही भनौँ भनौँ जस्तो लागेको छ होइन, केही गीत गाउँ गाउँ जस्तो लागेको छ, केही छ भने सुन्छौँ क्यार?
गीत गाउन पनि मिल्छ,
मजाले मिल्छ, किनकि तपाईँलाई त्यस्तो गाउँ मनमा खुल्दुली चलेको छ भने सुन्छौँ नि त है। ल
कस्तो जस्तो गीत।
ल सुरु गरौँ न त, जस्तो गीत भए पनि कस्तो छ ल सुनौँ न। सुनेपछि दर्शकहरूले चाहिँ यस्तो रहेछ है, यो भित्र यो पनि त रहेछ नि भन्ने हुन्छ होइन। ल सुरु गरौँ न।
हे पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण, जहाँ गए नि बिर्सन सकिन, लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्ता गर्दिनौ क्यारे क्यारे, मैले मात्रै सम्झेर भइन नि, तिमीले वास्ता गर्दिनौ क्यारे क्यारे, मैले मात्रै सम्झेर भइन नि।
मैले पनि बिर्सन सके भा, मैले पनि बिर्सन सके भा, किन हुन्थ्यो छुटेको चखेवा, लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्ता गर्दिनौ क्यारे क्यारे, मैले मात्रै सम्झेर भइन नि, तिमीले वास्ता गर्दिनौ क्यारे क्यारे, मैले मात्रै सम्झेर भइन नि।
ठिक छ, एकदमै स्वरमा दमदार छ। हाम्रो सुनिताजीले केही त्यस्तो भनौँ भनौँ जस्तो लागेको, केही सुनाउ सुनाउ जस्तो लागेको, केही छुटेको छ भने तपाईँले भन्न सक्नुहुन्छ है त। केही छ त्यस्तो? ल भन्नुहोस् न त है, एकदमै मनमा खुल्दुली छ, भनौँ भनौँ जस्तो लागेको छ, ल भन्नुहोस् न त है, के छ, हामी सुन्छौँ। ल गीत गाउनुहुन्छ, ल सुनाउनुहोस् न त है, हामी सुन्छौँ।
गरिबले गर्ने माया सस्तो हुन्छ र धनीले गर्ने माया कस्तो हुन्छ र, एउटै हो मुटु, एउटै हो धड्कन, एउटै हो जिउको रङ्ग, माया गर्न मिल्दैन र मैले तिमीसँग, माया गर्न मिल्दैन र मैले तिमीसँग।
ठिक छ, एकदमै मिठो गीत गाउनुभयो। यहाँ दुवैलाई धेरै धेरै धन्यवाद छ। अब चाहिँ हामी बिदा हुनुपर्ने हुन्छ। यहाँ दुवैजनालाई एकमुष्ट रूपमा ल बिदाई गरेँ है त। हस्, धन्यवाद।
धन्यवाद।
पक्कै पनि आज मैले ल्याएको थिएँ रेडियो टिभी नेपाल युट्युब च्यानलमा। पक्कै पनि एउटा शिक्षालाई केही अगाडि बढाउनुपर्छ, केही माथि चढाउनुपर्छ भन्ने विद्यार्थीहरू चाहिँ हुनुहुन्थ्यो। एकदमै सानसानै भर्खरकै हुनुहुन्छ, 10 क्लासमा पढ्दै हुनुहुन्छ, तर पनि आफ्नो शिक्षालाई केही गर्नुपर्छ, आफ्नो देशलाई केही गर्नुपर्ने हुन्छ भन्ने त्यस्तो सोच राखेर चाहिँ अगाडि बढिरहनु भएको छ। पक्कै पनि यी दुवै भाइ बहिनीहरूलाई चाहिँ तपाईँको सल्लाह सुझाव दिन सक्नुहुन्छ कि यहाँहरूले चाहिँ अझै पनि अगाडि बढ्नु छ, देशलाई केही परिवर्तन गर्नु छ, भोलिका देशका यी खम्बा हुन् होइन। पक्कै पनि भोलिको देशलाई परिवर्तन गराउने यहाँहरू नै हुनुहुन्छ, किनकि अहिलेको नयाँ पुस्ता नै हो, जेनेरेसन नै हो कि पछिका दिनहरूमा चाहिँ यो देशलाई राम्रो बनाउने भनेर चाहिँ पक्कै पनि तपाईँहरूलाई थाहा भएकै हो। पक्कै पनि कस्तो छ यहाँहरूको प्रस्तुति तपाईँले त्यो कमेन्ट बक्समा तल दिनुहोला भन्छु। र यदि तपाईँले रेडियो टिभी नेपाल युट्युब च्यानललाई अहिलेसम्म लाइक सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल घन्टीलाई पनि दबाउनुहोस् भन्न चाहन्छु।